नमस्कार, म पूर्णिमा शाह। आज हाम्रो युथ एडभोकेसी नेपालको चाहिँ क्याम्पेन चलेको थियो, डे थ्रीमा छौँ हामी आज। आज डे थ्री वानमा मैले कति कुराहरू नयाँ सकिङ कुराहरू, अब डेप्थमा होइन, क्लाइमेट चेन्ज हुँदाखेरि डेप्थमा के के हुँदो रहेछ भन्ने चाहिँ म दुईवटा सकिङ कुरा लागेको चाहिँ मैले त्यति डेप्थमा नबुझे पनि आजको फर्स्ट डे वानमा सिकेको चाहिँ कल्चर लस र चाइल्ड म्यारिज। जस्तै हाम्रो क्लाइमेट चेन्ज भयो भने चाहिँ चाइल्ड म्यारिज बढ्ने, जस्तै अब त्यहाँ सुविधा राम्रो भएन भनेर चाहिँ छिटै बिहे गरिदिने, त्यो टाइपको एउटा भयो। अनि कल्चर लस चाहिँ जस्तै अब बाढीहरू, के भन्छ, धेरै पानीहरू परिसके पछाडि फलहरू नफल्दिँदा कसै कसैको फल पूजाहरू हुने, त्यसले चाहिँ कल्चर लस नि भइरहेको छ। अनि यो क्लाइमेट चेन्ज र ह्युमन राइट्स धेरै नै कनेक्टेड रहेछ। मैले चाहिँ यो र यो टपिकलाई चाहिँ बेग्ला बेग्लै गरेर बुझ्ने गरेको थिएँ, तर यो र यो टपिक चाहिँ सिमिलर नै हुँदो रहेछ। अनि आज आएर यो क्याम्पेनबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ। अनि इकोलोजिकल डेमोक्रेसी भनेको के हो होइन, डेमोक्रेसी हुँदाखेरि मान्छे व्यक्तिले मात्र होला भनेर होइन, मान्छे मान्छेप्रति सोच्थेँ मैले चाहिँ, तर यो क्याम्पमा आइसकेपछि मान्छे मात्र होइन, नेचर पनि डेमोक्रेसीसँग रिलेटेड हुँदो रहेछ। डेमोक्रेसीमा नेचर, वातावरण, हाम्रो एनिमल्सहरू सबै कनेक्टेड हुँदो रहेछ। I think यो चाहिँ सबैभन्दा प्रोडक्टिभ क्याम्पेन हो अहिलेसम्म मैले गरिसकेको क्याम्पेनमा चाहिँ प्रोडक्टिभ क्याम्पेन थियो। सो धन्यवाद युथ एडभोकेसी नेपाललाई चाहिँ यो अपर्च्युनिटीको लागि। धन्यवाद।